साथीहरू, तपाईले नेपाली पासपोर्ट लिइसक्नुभयो र पासपोर्ट रिन्यू फेल भएर चिन्तित हुनुहुन्छ भने आजको यस भिडियोमा आफ्नै मोबाइलबाट अनलाइन फर्म कसरी फिल गर्ने एकदमै सजिलो तरिकाले सिकाउने छु। भिडियोलाई ध्यानपूर्वक अन्तिमसम्म हेर्नुहोला।
र साथीहरू, पासपोर्टको लागि रिन्युअल फर्म भर्नलाई सबभन्दा पहिले तपाईले आफ्नो मोबाइल वा ल्यापटपको क्रोम ब्राउजर खोल्नुपर्ने हुन्छ र त्यो क्रोम ब्राउजर खोलेर तपाईले त्यसमा यो नेपाल पासपोर्ट भन्ने एउटा वेबसाइट रहेको छ जुन तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। हो, यो वेबसाइट तपाईले राखेर सर्च गर्नुपर्ने हुन्छ र यो सर्च गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ स्क्रिनमा यो सो भइसकेको छ। यसको नाम रहेको छ emrtds.nepalpassport.gov.np यो वेबसाइटको नाम रहेको छ। यसको लिङ्क मैले तपाईलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु भिडियोको। र यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ pre enrolment for e passport भनेर आएको छ। र यो सुरुको अप्सन भनेको तपाईको नयाँ राहदानीको लागि हो र दोस्रो अप्सन भनेको तपाईले राहदानीको लागि एप्लाई गरिसक्नुभयो र त्यसलाई केही एडिटहरू वा केही गर्नु पर्यो भने त्यसको लागि त्यो अप्सन रहेको छ। र हामीले यहाँ पहिलो अप्सनमा क्लिक गरेर तपाईले यहाँ तल जान सक्नुहुन्छ र तल हेर्न सक्नुहुन्छ तपाईले पहिलो पटक राहदानी लिन यो एउटा अप्सन भइसक्यो। र अर्को रहेको छ यहाँनिर हराएको चोरिएको राहदानीको सट्टामा यहाँदेखि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तै गरी थर्ड
त्यसको लागि तपाईले यहाँदेखि पनि एप्लाई गर्न सक्नुहुन्छ। र अर्को कुरा रहेको यहाँ रिप्लेसमेन्ट अर ड्यामेज, तपाईको राहदानी भिज्यो, बिग्रियो वा च्यात्यो वा त्यस्तो केही भयो भने तपाईले यहाँदेखि यसलाई एप्लाई गर्न सक्नुहुन्छ। मैले यो तिनटाको बारेमा पनि भिडियो पहिलेदेखि बनाइसकेको छु। तपाईले मेरो यो भिडियोको डिस्क्रिप्सनमा मैले यसको लिङ्क राखिदिनेछु, त्यहाँदेखि तपाईले यसलाई हेर्न सक्नुहुन्छ। र आई बटनमा पनि मैले यसको लिङ्क राखिदिनेछु, त्यहाँ क्लिक गरेर पनि तपाईले हेर्न सक्नुहुन्छ। र अब आउँ आफ्नो भिडियोमा। र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले रेन्युअल, म्याद सकिएको राहदानी नवीकरण गर्न यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरौँ र यसमा तपाईले क्लिक गरिसकेपछि अलिक स्क्रोल डाउन गर्नुभयो भने यहाँदेखि तपाईले आफ्नो पासपोर्ट कति पेजको हो त्यो चुज गर्न सक्नुहुन्छ। यहाँ चुज गरिसकेपछि तपाईले यहाँ अदर पासपोर्टको एउटा अप्सन देख्नुहुन्छ। यदि तपाईको पासपोर्ट सर्भिस टाइपको पासपोर्ट हो या डिप्लोमेटिक हो या अफिसियल हो या यीमध्ये कुनै हो भने तपाईले यहाँदेखि यसमा टिक लगाउन सक्नुहुन्छ। तर हाम्रो साधारण पासपोर्ट हो भने 34 पेजमा हामीले यहाँ टिक लगाइसकेर यहाँ प्रोसिडमा जानुहोला र यसलाई एग्री गराउनु होला। र एग्री गराइसकेपछि तपाईले यहाँनिर बुक your appointment, यहाँ एउटा अपोइन्टमेन्टको लागि तपाईले बुक गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ अपोइन्टमेन्ट कन्ट्री तपाईले यहाँ सिलेक्ट भएकै छ। त्यस्तै गरी तपाईले यहाँ तपाईको प्रदेश नम्बर कुन हो त्यो सिलेक्ट गर्नुहोला। जस्तै कि मैले यहाँ बागमती नै राखेँ अहिले। र यो प्रदेश नम्बर सिलेक्ट गरिसकेपछि तपाईको अपोइन्टमेन्ट डिस्ट्रिक्ट, अब तपाईको जिल्ला चाहिँ कुन हो, अब जिल्ला मैले यहाँ काठमाडौँ राखेँ, तपाईको आफ्नो कुन हो त्यो राख्नुहोला। मैले यो फर्म चाहिँ तपाईँलाई यो मैले फेक डिटेल्स हालेर भर्नेछु, तपाईँले भर्दाखेरि आफ्नो एक्चुअल र सक्कली डकुमेन्ट्सले राख्नुहोला यसमा। र मैले जिल्ला काठमाडौँ राखिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ अपोइन्टमेन्ट लोकेसन। अब अपोइन्टमेन्ट लोकेसन तपाईँले कहाँको राख्नुहुन्छ, काठमाडौँमा दुईवटा रहेको छ, एउटा डिपार्टमेन्ट अफ पासपोर्ट, अर्को डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिस। यो भनेको प्रशासन कार्यालय काठमाडौँको, यो चाहिँ राहदानी विभाग हो। मैले यहाँ राहदानी विभागलाई सिलेक्ट गरेँ। अब यति हालिसकेपछि तपाईँले स्क्रोल डाउन गर्नुभयो भने यहाँनिर तपाईँले मे महिनाको यहाँदेखि डेट हेर्न सक्नुहुन्छ। अब 2 दिन यहाँदेखि खाली देखाइरहेको छ। जस्तै मैले यहाँ 5 तारिकको लागि सिलेक्ट गरेँ। यसमा हेर्न सक्नुहुन्छ यहाँनिर there are no available slot at the moment for, यो 5 तारिकको लागि खाली रहेको छैन। त्यस्तै गरी यहाँ 6 तारिकमा मैले सिलेक्ट गरेँ, यहाँ हेर्न सक्नुहुन्छ 6 तारिकको लागि खाली रहेको छ। अब तपाईँले यहाँदेखि टाइम पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यो त गते मिति भइहाल्यो। यहाँदेखि तपाईँले कति बजे भिजिट गर्ने त त्यो भनेर अब तपाईँले टाइम सिलेक्ट गर्नुहोला। सकभर छिटो नै टाइम राख्नुहोला। जस्तै मैले 11 बजेको राखेँ। अब तपाईँले स्क्रोल डाउन गर्नुहोला र यहाँनिर एउटा क्याप्चा रहेको छ। यो क्याप्चा तपाईँले
र यहाँनिर तपाईले एउटा क्याप्चा फिल गर्नुपर्ने हुन्छ जुन रहेको छ HPG र यो डबल ओ रहेको छ। यसलाई गरेर तपाईले नेक्स्ट गर्नुहोला। र नेक्स्ट गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ हामीले पहिलो स्टेप कम्प्लिट गरिसकेका छौँ, जसमा तपाईले हेर्न सक्नुहुन्छ यहाँ रेड टिक लागिसकेको छ। र दोस्रो स्टेपमा हामी आएका छौँ। यसलाई हल्का स्क्रल डाउन गर्नुहोला।
र यहाँनिर तपाईले धेरै अप्सनहरू हेर्न सक्नुहुन्छ। यो अप्सनहरू तपाईले फिल गर्नुपर्ने हुन्छ। र यसमा हेर्न सक्नुहुन्छ यो रेड स्टार लागेको यो सबै तपाईले म्यान्डेटरी हो, नेसेसरी हो, यो तपाईले फिल गर्नै पर्छ। र यो रेड स्टार नलागेकोमा चाहिँ तपाईले फिल नगर्दा पनि हुन्छ र गर्दा पनि केही फरक पर्दैन। र यहाँनिर तपाईले आफ्नो नेमको लास्ट नेम राख्न सक्नुहुन्छ। यहाँदेखि आफ्नो नामको लास्ट नेम राख्नुहोला। जस्तै कि मैले यहाँ हेर्न सक्नुहुन्छ आफ्नो नामको लास्ट नेम राखेँ। र त्यस्तै गरी यहाँनिर तपाईले आफ्नो फर्स्ट नेम राख्नुहोला। यो फर्स्ट नेम मैले हेर्न सक्नुहुन्छ, यहाँ मैले राखिसकेको छु। र त्यस्तै गरी तपाईको यहाँनिर जन्ममिति, तपाईको जन्ममिति के हो त्यो जन्ममिति तपाईले यहाँदेखि सिलेक्ट गर्नुहोला। र is this exact date of birth, यसमा तपाईले यसमा क्लिक गर्नुहोला। र तपाईको साथीहरू यहाँनिर जेन्डर के हो, मेल फिमेल वा अदर के हो तपाईले यहाँदेखि सिलेक्ट गर्नुहोला। र त्यस्तै गरी यहाँनिर तपाईले आफ्नो जन्ममिति नेपाली डेटमा कन्भर्ट गरेर तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। त्यो हेर्न सक्नुहुन्छ मैले यहाँ राखिसकेको छु। र यहाँनिर प्लेस अफ बर्थ, तपाई जन्मेको ठाउँ, तपाई जन्मेको जिल्ला कुन हो त्यो राख्नुहोला। जस्तै कि मैले यहाँनिर आफ्नो काठमाडौँ राखेँ, यो जिल्ला मैले यहाँ सिलेक्ट गरिसकेको छु। तपाई पनि आफ्नो यहाँनिर कुन जिल्ला हो त्यो चाहिँ राख्नुहोला। र तपाईले यो नेसनालिटी र यो बर्थ कन्ट्री तपाईले केही चलाउनु पर्दैन, यो पहिलेदेखि अटो सिलेक्टेड हुन्छ। र त्यस्तै गरी यहाँनिर हेर्न सक्नुहुन्छ फादर नेम, अब फादर नेमको तपाईले लास्ट नेम यहाँनिर राख्नुहोला र यहाँनिर तपाईले आफ्नो बुवाको नाम राख्नुहोला। त्यस्तै गरी तल तपाईले हेर्न सक्नुहुन्छ मदरको नेम छ यहाँ मदरको यहाँ लास्ट नेम राखेर यहाँ छेउतिर तपाईले मदरको फर्स्ट नेम तपाईले यहाँदेखि राख्नुहोला। र यो राखिसकेपछि तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ एउटा अप्सन फेरि यहाँ देखेको छ, सिटिजनसिप इन्फर्मेसन, नागरिकता सम्बन्धी जानकारी। अब यो भनेको तपाईको आफ्नो नागरिकताको लागि यहाँ जानकारी दिनुपर्ने हुन्छ, नागरिकताको सम्पूर्ण चिज राख्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोला तपाईले। ल हेर्न सक्नुहुन्छ यहाँ नेसनल आइडेन्टिटी नम्बर, यो भनेको तपाईको नेसनल आइडेन्टिटी नम्बर राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, किनकि यो पहिलेदेखि तपाईको पासपोर्टमा पहिलेदेखि हुन्छ, यो म्यान्डेटरी छैन। त्यसै गरी बाँकी तपाईले यहाँ रेड स्टार लगाएको तपाई हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईको म्यान्डेटरी हो, त्यसमा चाहिँ तपाईले राख्नुपर्ने हुन्छ म्यान्डेटरीमा। अब जस्तै सिटिजनसिप, यहाँनिर तपाईले आफ्नो नागरिकता नम्बर राख्नुपर्ने हुन्छ। तपाईले एक्चुअल ओरिजिनल नागरिकता नम्बर आफ्नो तपाई यहाँदेखि हेरेर राख्नुहोला। र त्यस्तै गरी तपाईको यहाँ जारी मिति, नागरिकता कहिले तपाईको जारी भएको थियो त्यो जारी मिति यहाँनिर राख्नुपर्ने हुन्छ। त्यो राखिसकेपछि तपाईले यहाँदेखि छेउमा तपाई हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ सिटिजनसिप प्लेस अफ इस्यु, भनेको तपाईको नागरिकता कुन जिल्लाबाट बनाउनु भएको हो त्यो आफ्नो जिल्ला तपाईले यहाँदेखि सिलेक्ट गर्नुहोला। जस्तै मैले आफ्नो यहाँ काठमाडौँ नै सिलेक्ट गरेँ। यो अब यहाँदेखि तपाईले हेर्न सक्नुहुन्छ सिटिजनसिप प्लेस अफ इस्यु, अब एब्रोडको हो भने एब्रोड राख्नुहोला, होइन भने नेपालमै त्यसलाई छोडिदिनु होला। र अर्को यहाँ अप्सन हेर्न सक्नुहुन्छ एप्लिकेन्ट्स कन्ट्याक्ट डिटेल, आवेदकको सम्पर्क विवरण। अब तपाईले यहाँनिर आफ्नो सम्पर्क विवरण राख्नुपर्ने हुन्छ। यहाँ सुरुको अप्सन देख्न सक्नुहुन्छ तपाईले मोबाइल नम्बरको रहेको छ, त्यस्तै गरी इमेल रहेको छ र मेन एड्रेस रहेको छ। यसमा कुनै कुनै अप्सन छ जो म्यान्डेटरी छ, त्यो तपाईले फिल गर्नै पर्ने हुन्छ र कुनै कुनै अप्सन तपाईले फिल नगर्दा पनि केही फरक पर्दैन। यहाँनिर सुरुको अप्सनमा तपाईले आफ्नो रजिस्टर मोबाइल नम्बर राख्नुहोला र मोबाइल नम्बर तपाईले यहाँ सही राख्नुहोला, गल्ती चाहिँ टाइप नगर्नुहोला। यो मोबाइल नम्बर राखिसकेपछि तपाईले ल हेर्न सक्नुहुन्छ मैले यहाँ मोबाइल नम्बर आफ्नो राखिसकेको छु। त्यस्तै गरी यहाँ इमेलको अप्सन छ, इमेल राख्न पनि सक्नुहुन्न, यो राख्दा पनि केही फरक पर्दैन। र यो मेन एड्रेस, अब तपाईको आफ्नो सहरको नाम राख्नुहोला, कुन सहरमा बस्दै हुनुहुन्छ हेर्न सक्नुहुन्छ मैले राखिसकेको छु र मेन एड्रेस पनि मैले राखिसकेको छु र आफ्नो प्रदेश पनि मैले छानिसकेको छु। र यहाँदेखि मैले आफ्नो मेन एड्रेस डिस्ट्रिक्टमा मैले काठमाडौँ राखेँ, तपाईको कुन हो त्यो राख्नुहोला। र तपाईको नगरपालिका, यहाँ नगरपालिका तपाईको कुन हो त्यो नगरपालिका यहाँदेखि चुज गर्नुहोला। साथीहरू सबै डिटेल्सहरू हाल्दाखेरि तपाईले एक्चुअल जेन्युन हाल्नुहोला, मिस्टेक नगर्नुहोला यसमा। र यहाँदेखि हेर्न सक्नुहुन्छ contact details in case of emergency, जरुरी परेमा सम्पर्क गर्ने विवरण। यदि इन केस अफ केही जरुरी पर्यो भने इमर्जेन्सीमा कन्ट्याक्ट कसलाई गर्ने त, तपाईलाई कन्ट्याक्ट नभई कन्ट्याक्ट कसलाई गर्ने त, यो पासपोर्टहरू डेलिभर गर्दा या केही यसमा इस्यु आउँदा। त यहाँदेखि हेर्न सक्नुहुन्छ मैले सम्पूर्ण कुरा भरिसकेको छु। र यो सम्पूर्ण कुरा भरिसकेपछि तपाईले लास्टमा फेरि एउटा अप्सन देख्न सक्नुहुन्छ, अन्तिम हालको राहदानीको विवरण। तपाईले प्रिभियसली जुन राहदानी बोक्दै हुनुहुन्थ्यो त्यो राहदानीको तपाईले यहाँदेखि डिटेल भर्नुपर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ मैले यसमा क्लिक गरिसकेको छु। र यसमा तपाईले राहदानीको डेट अफ इस्यु राख्नुपर्ने हुन्छ, त्यो राखिसकेपछि त्यस्तै गरी अर्को अप्सन रहेको छ प्लेस अफ इस्यु, तपाईँको राजधानी कुन जिल्लाबाट इस्यु भएको हो त्यो जिल्लाको तपाईँले नाम राखेर यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी प्लेस अफ इस्यु यो चाहिँ तपाईँले चलाउनु पर्दैन, यसमा केही गर्नु पर्दैन। ल हेर्न सक्नुहुन्छ मैले यहाँ इस्यु डेट यहाँ इस्यु जिल्ला यहाँ राखिसकेको छु मैले, जस्तै डिएओ काठमाडौँ रहेको छ, मैले त्यो राखिसकेको छु। र अर्को अप्सन यहाँ सिलेक्ट गर्न मिल्दैन। र त्यस्तै गरी यहाँनिर सिमन बुक्समा तपाईँले सिमन रेकर्ड बुकमा तपाईँले आफ्नो पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ। र यो पासपोर्ट नम्बर राखिसकेपछि तपाईँले यहाँदेखि नेक्स्टको एउटा अप्सन देख्न सक्नुहुन्छ, त्यो नेक्स्ट अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ मैले पासपोर्ट नम्बर राखिसकेँ र यहाँदेखि मैले नेक्स्ट गरेँ। र नेक्स्ट गरिसकेपछि यहाँनिर सुरुमा तपाईँले सिटिजनसिपको ब्याक साइडको फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यहाँनिर फ्रन्ट साइडको फोटो अपलोड गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी तपाईँले हाल बोक्दै गरेको पासपोर्टको अगाडिको भागको फोटो अपलोड गर्नुपर्ने हुन्छ। र अर्को अप्सनमा तपाईँले पासपोर्टको पछाडिको पेजको तपाईँले फोटो अपलोड गर्नुपर्ने हुन्छ। यहाँ नेसनल आइडीमा तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रको जुन फोटो थियो त्यो फोटो तपाईँले यहाँ अपलोड गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एउटा क्युआर कोड रेफरेन्स नम्बर भएको तपाईँले एउटा नम्बर पाउनुहुनेछ, जुन नम्बर तपाईँलाई एकदमै जरुरी हुन्छ। यो नम्बरलाई तपाईँले कपी गरेर वा कतै नोट गरेर तपाईँले यसलाई राख्नुहोला। यो पछि गएर तपाईँले आफ्नो पासपोर्टको डिटेल्सहरू स्ट्याटसहरू चेक गर्न लागि तपाईँले यसमा काम लाग्नुपर्ने हुन्छ। र हेर्न सक्नुहुन्छ यस्तो गरिसकेपछि तपाईँले एउटा यस्तो खाले फर्म पाउनुहुन्छ, एप्लिकेसन फर्म भनेको। हो यी थियो साथीहरू पासपोर्ट रिन्युअलका लागि अनलाइन फारम भर्ने तरिका। तपाईँले भिडियोमा हेरि नै सक्नुभयो। यसरी फर्म भर्दा तपाईँले यस्तो खाले एउटा फर्म पाउन सक्नुहुन्छ। र साथीहरू आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा भन्नुहोला। र मेरो यस च्यानललाई तपाईँले एउटा लाइक गरेर प्लिज सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि तपाईँले अलमा क्लिक गर्नुहोला र ताकि यसको नोटिफिकेसन तपाईँले सबभन्दा छिटो पाउनुहुन्छ। र मैले यो रिलिज सिरिज पनि बनाएको छु, यो पनि तपाईँले चेकआउट गर्नुहोला।
होला।